यदि तपाईँ कसैको टिकटक लाइभमा जानुहुन्छ अथवा तपाईँ आफै टिकटक लाइभमा बसेर आफ्नो सपोर्टको लागि ब्याकबाट तपाईँले आफ्नो लाइभमा चाहिँ धेरैभन्दा धेरै लाइक दिन चाहनुहुन्छ अथवा विभिन्न इभेन्टहरू हुन्छन् बाजा बजाउने, मैले तपाईँलाई इक्जाम्पलमा देखाउने छु, त्यस्ता खालका इभेन्टहरूमा जुन क्लिक धेरै गर्नुपर्ने हुन्छ, यस्तो अवस्थामा तपाईँले एउटा मेसिन पनि पाउनुहुन्छ क्लिक गर्ने र त्यो नभएर हामीले फ्री एप्लिकेसनलाई युज गरेर पनि हामीले धेरै क्लिकहरू दिन सक्छौँ। आजको भिडियोमा म तपाईँलाई एउटा एकदम युजफुल अटो क्लिक एप्लिकेसनलाई युज गरेर देखाउने छु र यसलाई विभिन्न प्लेटफर्ममा प्रयोग गरेर पनि म तपाईँलाई देखाउने छु। भिडियोमा सुरुदेखि अन्त्यसम्म रहनुहोला। कस्तो लाग्छ भिडियो, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिनुहोला। यस्तै खालका युजफुल भिडियोजहरूको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अब भने हामी जान्छौँ भिडियोतर्फ। सबैभन्दा पहिला हामी प्ले स्टोरमा जान्छौँ। मैले प्ले स्टोरलाई ओपन गरेँ र तपाईँले यहाँ सिम्पली सर्चमा जानुहोस् र तपाईँले यहाँ अटो माउस भनेर सर्च गर्नुपर्ने हुन्छ। मेरो यहाँ सुरुमा देख्न सक्नुहुन्छ कोरियन भाषामा सर्च गरेको छु र मैले यसलाई डिस्क्रिप्सनमा दिनेछु। यो यसलाई कपी गरेर तपाईँले यहाँ आएर पेस्ट गर्न सक्नुहुन्छ र यदि तपाईँले कोरियन भाषा जान्नुहुन्छ भनेर सिम्पली यसैलाई अटो माउस सर्च गर्न सक्नुहुन्छ, टाइप गर्न सक्नुहुन्छ। मैले सिम्पली यसलाई ओपन गरेँ र यहाँ तपाईँले धेरै एप्लिकेसनहरू पाउन सक्नुहुन्छ। यसमध्येको यहाँ तेस्रो नम्बरमा रहेको छ, यसमा क्लिक गर्नुहोस् र यहाँ मैले अलरेडी डाउनलोड गरेको कारणले यहाँ ओपन देखाएको छ। तपाईँले यसलाई इन्स्टल गर्नुहोस् र इन्स्टल गरिसकेपछि अब हामी अगाडिको प्रोसेस गर्छौँ। सिम्पली मैले इन्स्टल गरेर यहाँ अगाडि राखेको छु। यसलाई तपाईँले सिम्पली यसरी ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यी तिनवटा पर्मिसनलाई हामीले पर्मिसन दिनुपर्ने हुन्छ, एग्री गर्नुपर्ने हुन्छ। जस्तो सबैभन्दा सुरुमा तपाईँले यसलाई छुनुहोस् र यहाँबाट सेट गर्नुहोस् र तपाईँले यहाँ अटो माउस एप्लिकेसन भएको साइटमा यसलाई ओपन गर्नुहोस् र तपाईँ ब्याक जानुहोस् र यसरी यहाँनिर कलर चेन्ज भएर आउँछ। त्यसै गरी हामी सेकेन्ड अप्सनमा जान्छौँ। यस अप्सनमा गइसकेपछि तपाईँले फेरि सेट गर्नुहोस् र यहाँ माथि चारवटा अप्सन तपाईँको एक्सेसिबिलिटी फङ्सन is use भनेको छ र तपाईँले यहाँ गर्नुपर्ने भनेको चाहिँ इन्स्टल्ड एपमा गएर तपाईँले यहाँ अटो माउस भन्ने अप्सन अफ देख्न सक्नुहुन्छ। तपाईँले यसलाई अन गर्नुहोस्, एलो गर्नुहोस्, अन हुन्छ र तपाईँले यसलाई छोइदिनुहोस् र तपाईँ ब्याक आउनुहोस्। र अर्को कुरा भनेको अझै ब्याक आउनुहोस् र अर्को कुरा भनेको चाहिँ यहाँ इन्टरेक्सन भन्ने अप्सन छ। तपाईँ यस अप्सनमा गएर यसलाई ओपन गर्नुभयो भने, एलो दिनुभयो भने यहाँनिर यस्तो खालको बटन आउँछ र यसलाई तपाईँले पछि फाल्न पनि सक्नुहुन्छ। कतिपय अवस्थामा यसको पनि युज आउन सक्छ। यसरी यसलाई सेटिङ गर्नुहोस् र अब तपाईँ ब्याक जानुहोस्, अझै ब्याक जानुहोस् र दुईटा क्लियर भयो। अब हामी तेस्रो अप्सनमा जान्छौँ र तपाईँले यहाँ सेट गर्नुहोस्, एलो दिनुहोस् र यस्तो खालको पपअप आउँछ। फेरि जानुहोस्, फेरि सेट गर्नुहोस् र यहाँ माथि यहाँ जानुहोस् र अल गरिदिनुहोस्, अल सेलेक्ट हुन्छ र तपाईँले यसरी ब्याक जानुभयो भने तिनवटा अप्सन सेलेक्टेड हुन्छन् र यो हाम्रो कम्प्लिट भयो। अब हामीले कन्फर्म गर्दा हुन्छ। तर मैले अहिले चाहिँ यहाँ सामसङ मोबाइलको प्रयोग गरेर यो प्रोसेसलाई गर्दैछु। यदि तपाईँले Oppo, Vivo, Xiaomi, Redmi, Huawei अन्य अन्य फोनहरू युज गर्नुभएको छ भने यी पर्मिसनहरूलाई हामीले एग्री गर्नुपर्ने हुन्छ र तपाईँले अलिकति केही फरक इन्टरफेस पाए पनि तपाईँले ती पर्मिसनहरूलाई खोजेर एलो दिनुहोला। र अर्को कुरा भनेको चाहिँ यदि तपाईँले आइफोनबाट गर्दै हुनुहुन्छ भने आइफोनमा इनबिल्ड यो फिचर्स हुन्छ, तपाईँले त्यसलाई युज गर्न सक्नुहुन्छ। केही स्टेप सेटिङ्सहरू मिलाउनु पर्ने हुन्छ। डिट्टु यस्तै नभए पनि केही फरक अर्कै तरिकाबाट हामीले एप्पलभित्रै रहेको फङ्सनलाई युज गर्न सक्छौँ। अब हामीले यहाँ कन्फर्म गरिदियौँ। यति गरिसकेपछि यो यसरी सुरु हुन्छ र यो हाम्रो चाहिँ कम्प्लिट सेट भइसक्यो। अब हामीले यसलाई युज गर्न मात्र बाँकी छ। मैले यसलाई एकपटक यहाँ थोरै फङ्सन देखाउँछु, यसलाई मैले टोटल्ली फाल्छु अनि फेरि हामी ब्याक भएर एप्लिकेसनलाई अन गरेर हामीले चाहिँ यसलाई युज गर्नेछौँ। दुईवटा कुरामा, एउटा टिकटक लाइभमा युज गर्छौँ भने अर्को हाम्रो कोरियामा अथवा जापानमा अहिले चलिरहेको टिकटक लाइट इभेन्ट रहेको छ, जहाँनिर हामीले बाजा बजाउनु पर्ने हुन्छ क्लिक गरेर। म त्यहाँ गएर तपाईँलाई सो गर्नेछु। जस्तो अब यहाँ तपाईँले अन्य विभिन्न फङ्सनहरू बुझ्न चाहनुहुन्छ भने तपाईँ आफैले एक्सपिरियन्स लिन सक्नुहुन्छ विभिन्न बटनहरूलाई आफैले युज गरेर। र सिम्पली अब यो इन्टरफेसमा तपाईँले यसरी छोइदिनुहोस् र साइडमा यो बार आउँछ, यस बारबाट तपाईँले सम्पूर्ण कुराहरू नेभिगेट गर्न सक्नुहुन्छ। जस्तो यहाँ अहिले 1 आएको छ, यो माथिको बटन भनेको चाहिँ यो क्लिक बटन हो।
यो अन गर्दा बित्तिकै यो पार्ट भनेको चाहिँ हाम्रो क्लिक हुने पार्ट हो। तपाईँले यसलाई जहाँ राख्नुहुन्छ त्यहाँको क्लिक गर्छ। र प्लस गर्नुभयो भने यो दुईटा हुन्छ, प्लस गर्नुभयो तिनवटा। तपाईँले धेरै ठाउँमा यसलाई सेट गर्न सक्नुहुन्छ। मैले यसलाई माइनस माइनस गरेर काटेँ र मल्टिपल ठाउँमा युज गर्नको लागि यसरी तपाईँले युज गर्न सक्नुहुन्छ। यसलाई पनि मैले माइनस गरेर काटेँ र यो भिजिबल गर्नको लागि यस्तो देखिरहेको छ, यसलाई लुकाउन चाहनुहुन्छ भने यस अप्सनमा गएर यो लुक्छ र काम चाहिँ गर्छ, तर तपाईँलाई यसरी आँखाले देख्न चाहिँ सक्नुहुन्न। यो कहाँनिर छ भन्नको लागि तपाईँले यस बटनबाट यसलाई नेभिगेट गर्न सक्नुहुन्छ। अब अर्को सेटिङ रहेको छ। यस सेटिङमा जानुभयो भने यो यत्तिको रहेको छ, यसलाई यस्तै छोड्नुहोस्। मैले किनभने यही इन्टरफेसमा युज गर्छु, तर मैले यहाँ स्पिड चेन्ज गर्छु। यो प्रति सेकेन्डको स्पिड हो, जस्तो यहाँ मिली छो भनेको छ मिली सेकेन्डको। जस्तो मैले यहाँ 40 to 50 को मैले रेसियो राखेको छु। मैले प्राय 47 सेट गर्छु र त्यसमा चाहिँ अलिकति फास्ट पाएको छु। यसको चाहिँ अब त्यो रेसियो छुट्टै छ। हामीले चाहिँ 40 to 45, 47 राख्यौँ भने चाहिँ यो एकदम फास्ट हान्छ भनेर हामीले बुझ्न सक्छौँ। जस्तो मैले यहाँ 47लाई सेट गरेँ। अब तलपट्टि बुझ्नुपर्ने कुरा भनेको चाहिँ तपाईँले फिक्स जस्तो 100 पटक मैले ट्याप गर्छु, 200 पटक, 300 पटकदेखि 500 सम्म गर्न चाहनुहुन्छ भने तपाईँले अब यस अप्सनमा गएर यहाँ 500 देखि माथि गर्न सक्नुहुन्न, आउँदैन। र तपाईँले यहाँ एकपटकमा 500 क्लिक चाहिँ गर्न सक्नुहुन्छ र यो अटो आफै रोकिन्छ भने तपाईँले यहाँ यसलाई यत्तिकै छोडेर यत्तिकै छोडेर तपाईँले यहाँ मुहान हानबोक भनेको छ, तपाईँ यस अप्सनलाई छोड्नुभयो भने अनलिमिटेड तपाईँले जहिलेसम्म तपाईँले आफूले बन्द गर्नुहुन्न तबसम्म यसले क्लिक हानेको हाने गर्छ। मैले चाहिँ अहिले यसैलाई छोडेँ। यदि तपाईँले 100-200 को टार्गेट छ त्यति मात्रै गर्नु छ भने तपाईँले यो तल्लो फिचर्सलाई तपाईँले सेट गर्न सक्नुहुन्छ। मैले यसलाई यत्तिकै कन्फर्म गरेँ। अब हाम्रो यो अनलिमिटेड यसले हानेको हाने गर्छ। हामीले यहाँ यो जुन प्ले बटनलाई ओपन गऱ्यौँ भने अब यो छ, यो भनेको चाहिँ मिनिमाइज, तपाईँले यो ठुलो बार देखिन्छ, यसलाई मिनिमाइज गर्न सक्नुहुन्छ भने इन्टु क्लिक गरेर यसलाई क्यान्सल गर्न सक्नुहुन्छ। अब हामीले चाहिँ यहाँ यसलाई प्रयोग गर्न अहिले एप्लिकेसनमाथि गर्छौँ। मैले यसलाई टोटल्ली क्यान्सल गरेर देखाउँछु, जस्तो इन्टु गर्नुहोस् र अब तपाईँलाई यहाँ एड देखाउँछ, किनभने यो फ्री एप भएको कारणले गर्दाखेरि हामीले चाहिँ एड हेरिदिनु पर्ने हुन्छ। तर यस्तो अवस्थामा यो लास्टमा एड देखाउने भएको कारणले अब हामीलाई यो आवश्यकै छैन। मैले यसलाई यस्तो गर्छु र क्लोज अल गर्छु, सब क्लियर भयो। फेरि पनि आयो, यसलाई अझै क्लोज गर्छु, ओके क्लियर भयो। अब हामीले यसलाई युज गर्नको लागि सिम्पली तपाईँले सबैभन्दा पहिला यो अटो माउसलाई यसरी छोइदिनुहोस्। अघि नै जस्तै सेम आयो। मैले चाहिँ यही पोजिसनबाट तपाईँलाई सम्पूर्ण कुराहरू भनेर काट्न सिकाएको थिएँ र मैले यहाँ सिम्पली क्लिक गर्छु। सेटिङ अघि नै जे जे गर्नुभयो त्यो अलरेडी यथावत छ, अथवा तपाईँले केही सेटिङ्समा फेरबदल छेडखानी गर्न चाहनुहुन्छ भने यहाँ गएर सेटिङलाई चेन्ज गर्न सक्नुहुन्छ। मैले यत्तिकै कन्फर्म गरेँ। अब तपाईँले यसलाई युज गर्नको लागि अब तपाईँले यसलाई टोटल्ली काटिदिनुहोस्। यो तपाईँको एपको इन्टरफेस गयो भने अब यो बार चाहिँ तपाईँको आयो र यो पनि आयो। अब तपाईँले त्यस्तै प्लस गरेर धेरै ठाउँ अलि ठुलो एरियामा गर्न छ भने यसरी गर्न सक्नुहुन्छ। मैले यसलाई माइनस गरेँ, एउटा मात्रै गर्छु र अब म टिकटक इभेन्टमा जान्छु अनि म टिकटक लाइभमा गएर देखाउँछु। जस्तो अब म टिकटक लाइटमा जान्छु अनि टिकटक इभेन्टमा गएर तपाईँलाई देखाउने छु। जस्तो मैले यहाँ यत्तिकै कन्डिसनमा मैले टिकटक लाइटलाई ओपन गर्छु। जस्तो म टिकटक लाइटमा गएँ, मैले यसको आवाजलाई कम गर्छु र यो लाइट भन्ने इभेन्ट छ। म तपाईँलाई इक्जाम्पलको लागि, तपाईँको ठाउँमा यो नहोला, यो सधैँभरि हुने कुरा पनि होइन, म सिम्पली यो इक्जाम्पलको लागि अझ राम्रो छ। जस्तो मैले यहाँ खेसो कागी गरेँ, यहाँनिर अलिकति इन्टरनेटको समस्या र यो बाजा चाहिँ बजाउने यो टास्क हो र यसलाई चाहिँ 5000 पटक एक घन्टामा हामीले बजाउनु पर्ने हुन्छ। यसलाई बजाउनको लागि अब सिम्पली तपाईँले यसलाई सारेर यसको अगाडि लगेर राखे पनि भयो, अथवा यो जुन कन्डिसनमा छ तपाईँले यसलाई लगेर यहाँ माथि राखिदिने र प्ले गर्नुभयो भने अब यसरी चाहिँ यसले हान्छ र लगातार यसले हान्छ तपाईँले जबसम्म स्टप गर्नुहुन्न। र तपाईँले म्याक्सिमम् भनेको 500 पटकसम्म क्लिक भएर बन्द गर्ने सेटिङ गर्न सक्नुहुन्छ भने अर्को भनेको अनलिमिटेडै हो, त्योभन्दा माथि चाहिएको छ भने अनलिमिटेड गर्न पर्ने हुन्छ। यो चाहिँ यहाँ भयो। अब मैले यसलाई स्टप गर्छु। अब यतिकैमा हामी चाहिँ यहाँबाट ब्याक जान्छौँ। मैले चाहिँ यो सब काटेँ, क्लोज गरेँ। यसलाई तपाईँले मिनिमाइज गरेर यसरी सानो गर्न पनि सक्नुहुन्छ। र अब म टिकटक लाइभमा जान्छु।
अब यो सुरुमा आयो, म यसैमा गएँ र यहाँनिर चाहिँ यो बार छ, यो बारलाई यो माथि टपमा राख्छु र प्ले गरेँ भने अब यसले यहाँ कति लाइक हान्छ, अनलिमिटेड लाइक हान्छ, तपाईँले जबसम्म बन्द गर्नुहुन्न। हामीले यस एप्लिकेसनलाई इजी तरिकाले इन्स्टल गऱ्यौँ, प्रयोग पनि गरेर देखाएँ र तपाईँलाई पनि यस एप्लिकेसनको आवश्यक पर्छ भने यसरी नै तपाईँले इन्स्टल गरेर प्रयोग गर्न सक्नुहुन्छ। टोटल्ली फ्री रहेको कारणले गर्दाखेरि हामीलाई एकदमै सहज। र कस्तो लाग्यो भिडियो? तपाईँले गर्ने क्रममा केही समस्या आयो भने, तपाईँको फोन सामसङ बेगर अरू पनि छ भने तपाईँले यसलाई पर्मिसन दिने क्रममा तपाईँले नजानेर चाहिँ प्रोसेस अगाडि नबढेको हुन्छ। त्यस्तो अवस्थामा तपाईँले एकदम धैर्य भएर विभिन्न पर्मिसनहरूलाई चाहिँ ट्राई गर्दै सेट गर्दै गर्नुहोला, किनभने प्रत्येक मोबाइल अनुसार फरक फरक हुने भएको कारणले गर्दाखेरि आफैले पनि केही ट्राई गर्नुहोला। अहिलेलाई भने म छुटिन्छु। नमस्ते।